안녕하세요। नमस्ते यहाँहरू सबैजनालाई। म थोङ्गदेमुन केएलसी धरानबाट तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक खेम लिम्बू यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु थोङ्गदेमुन केएलसीको युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत सञ्चालन भइरहेको कोरियन भाषाको बेसिक कोर्सलाई निरन्तरता दिनको लागि आज पनि म यहाँहरू समक्ष 14औं भिडियो लिएर उपस्थित भइसकेको छु। आजको विषय छ कुनै पनि शब्दको मुनि अन्तिम व्यञ्जनको रूपमा आएको अक्षरलाई त्यो अन्तिम व्यञ्जनको रूपमा आएको अक्षरको लगतै माथि अ आयो भने त्यो अमा ओभरल्याप गरेर उच्चारण गर्नुपर्ने नियमबारेमा तपाईहरुलाई म सिकाउँदैछु। यो भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र हेरिसकेपछि तपाईलाई यो भिडियो कस्तो लाग्छ मन परे लाइक गर्नुहोला र यस्तै यस्तै हाम्रो चाहिँ च्यानलबाट भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु नभुल्नुहोला भन्दै म आज तपाईलाई विषयतर्फ लान चाहन्छु। ल, यहाँ छ 14 नम्बरमा साधारण अन्तिम व्यञ्जन आए लगत्तै माथि आउने अक्षर चाहिँ के त अ छ भने तल आउने अन्तिम व्यञ्जन चाहिँ माथि आउने यो अमा ओभरल्याप भई अथवा प्रतिस्थापन भई अन्तिम व्यञ्जन अनुसार उच्चारण हुने गर्छ भनेको छ है। अब यो के त भनेको भन्दाखेरि यहाँ उदाहरणबाट तपाईलाई म प्रश्न पार्छु। ल, यहाँनिर छ, यहाँनिर साराम छ, यहाँनिर के लेखेको छ त साराम भयो। यो एउटा शब्द भयो। अब यो म चाहिँ अन्तिम व्यञ्जनको रूपमा आएको छ, साधारण अन्तिम व्यञ्जनको रूपमा। यो म को लगतै माथि के छ त अ छ। अब यहाँनिर अ आउँछ भनेको छ। अब यो अन्तिम व्यञ्जन को रूपमा आएको मलाई चाहिँ यहाँ लगेर ओभरल्याप गरिदिने। अब यहाँनिर गएर के भयो त यो म भयो। अब भयो उच्चारण के त सारामी भयो। सारामी भनेको मानिस है, अथवा मानिस चाहिँ भन्ने। अब फेरि यहाँ एउटा के छ त कोत छ, छ मुनि आयो भने त उच्चारण गरिन्छ, कोत भयो। अब त्यसको लगतै माथि यहाँ के छ त अ छ। अब यो छलाई चाहिँ यो अमा प्रतिस्थापन गरिदिने। अब यसो गरेर हो, अब यो छ चाहिँ पछाडि आयो, यो छ मुनि आउँदा त उच्चारण गर्नु पर्थ्यो तर पछाडि गयो, छ नै उच्चारण गर्नु पर्यो। अब भयो के त को छि भयो। यो छ यहाँ गएपछि के भयो त छि भयो, कोछि। अब कोत मात्रै चाहिँ फुल हो, यी आयो भने चाहिँ भन्ने अर्थ लाग्छ, कोछि फुल चाहिँ अथवा फुल भनेर भन्दा पनि भयो। अब यहाँनिर यप छ, मुनि के छ फ छ। अब फको लगतै माथि यहाँ अ छ, यो फलाई अमा लगेर ओभरल्याप गरिदिने। अब यो फ मुनि आयो, प उच्चारण गरिन्थ्यो, पछाडि गए जे छ त्यही फ नै उच्चारण गर्नु पर्यो। यफे, यफे भयो। यफे भने के त छेउमा, यप भनेको छेउ, ए भनेको मा, छेउमा भयो। त्यसै गरेर यहाँ फाक छ, यसको लगतै माथि के छ यहाँ अ छ, यो कलाई यहाँ लाने, अनि यो मुनि आउँदा क नै भयो, पछाडि आउँदा पनि क नै भयो। फा कलाई ए के भयो, के भयो त फाके भनेको चाहिँ बाहिर। त्यसै गरेर मित भन्ने शब्द यहाँनिर हो, अनि थको लगतै माथि के छ अ छ, यो थलाई अमा ओभरल्याप गरिदिउँ। अब थमा ए के भयो त थे भयो, के भयो अब मिथे भनेको चाहिँ मुनि, मित भनेको मुनि, ए भनेको मा। अब यहाँ फेरि नाच छ, त्यसको पछाडि ए छ, अब ज यहाँ गयो, मुनि आए त उच्चारण हुन्छ, पछाडि ज नै हुन्छ। के भयो अब नाचे दिनमा, यो उम भयो, यो अ यहाँ गयो, उ म यहाँ भएपछि मा भयो, गलय क उमाक, उमाक भनेको सङ्गीत। यो न भयो, यहाँ अ, अमा ओभरल्याप भयो न, सा ने, साने भनेको चाहिँ पहाड, ए भनेको मा, सान भनेको पहाड, ए भनेको मा, साने पहाडमा। छेक भनेको पुस्तक। अब यसको पछाडि इ लागेको छ, यो गलाई यहाँ अमा ओभरल्याप गरिदिउँ, के भयो छे गी भयो, ग यहाँ अमा ओभरल्याप भइसकेपछि गले उच्चारणको रूप लिन्छ, गी भयो। छेकी भनेको के हो त? पुस्तक चाहिँ। त्यसै गरेर गलाई यहाँ लाने, मी गु गे, ग यहाँ लगेपछि गे भयो। मी गु गेस भनेको अमेरिकामा, मिगुक भनेको अमेरिका, एस भनेको मा, अमेरिकामा भयो। अब फेरि यहाँनिर यो गलाई यहाँ लगाइदिउँ, गलाई यहाँ लगाइदिउँ। हा गलाई व ग मुनि न, हागन, हागन भनेको संस्था, इन्स्टिच्युट। अब गलाई फेरि यहाँ लगाइदिउँ, अमा ओभरल्याप गरिदिउँ, मलाई ओ मो, यहाँ गको उच्चारण हुँदैन। अब यो ग यहाँ गएपछि गलाई यो के हो त? ग्यो भयो। मोग्यो इल, मोग्यो इल, मोग्यो इल भनेको चाहिँ बिहिबार। त्यसै गरेर यहाँ गलाई यहाँ लाने, मग भयो यो, मगयो, मगयो भनेको के हो त? खान्छ, खान्छु, खान्छौ, खान्छिन् भन्ने अर्थ लाग्छ। अब यहाँनिर फेरि यो यहाँ लैजाउँ, इल्बो नुरो, इल्बोन भनेको चाहिँ जापान, उरो भनेको तिर, जापानतिर। अब यहाँनिर नलाई यहाँ लगाइदिउँ, नु भयो, नलाई यहाँ लगेपछि नि भयो, नलाई उ नु भयो, नलाई यहाँ गएपछि नि भयो, नुनी वायो, नुनी वायो भनेको चाहिँ नुन चाहिँ वायो भनेको आउँछ, हिउँ पर्छ भनेको, नुन भनेको हिउँ। अब यहाँनिर दलाई यहाँ लैजाउँ, फादु भयो सेयो, फादु सेयो भनेको चाहिँ लिनुहोस्, लिनुहोस्, पाउनुहोस्, थाप्नुहोस्। अब यो दलाई यहाँ लाने, था दा, था दा, यस्तो यहाँनिर दा, था दा यो भनेको बन्द छ। था यो यहाँ लाने, दु सिप्सियो, थादु सिप्सियो भनेको बन्द गर्नुहोस्। यहाँनिर फेरि यहाँ लाने, खर यो हिँड्छ, हिँड्छु, हिँड्छौँ, हिँड्छिन् भन्ने अर्थ लाग्छ यसले। अब ख्यो सी यहाँ र भयो, रे भयो, ख्यो सी रे, ख्योसिल कक्षा कोठा, ए भनेको मा, कक्षा कोठामा। अब यो र यहाँ लाने, सउरुन, सउरुन, सौल चाहिँ। यहाँ र लाने, नोरायो घुम्छ, खेल्छ। यो यहाँ लाने, सजम, यहाँ म लगेपछि मे भयो, सजमेस पुस्तक पसलबाट अथवा पुस्तक पसलमा। सी फ यहाँ लाने, फ सिफयो चाहना, इच्छा छ भन्नु खोजेको। इर नादा, यो यहाँ लाने रलाई इर नादा भयो, इर नादा भनेको चाहिँ उठ्नु। रलाई यहाँ लाने, ओभरल्याप गरिदिने, रलाई यहाँ लगेपछि रु भयो, थुरु सेयो भनेको चाहिँ सुन्नुहोस् भनेको, सुन्नुहोस्। हो, मैले तपाईहरुलाई आज साधारण अन्तिम व्यञ्जन आए लगतै माथि अ आएको छ भने त्यो अन्तिम व्यञ्जनलाई माथि अमा लगेर प्रतिस्थापन गरी उच्चारण गर्ने नियमको बारेमा सिकाएँ। यो भिडियो हेरेर तपाईले यो नियमबारे पक्कै बुझ्नुभयो होला भन्दै म अन्तिममा के भन्न चाहन्छु भने यदि तपाई कोरियन भाषा, जापानिज भाषा फिजिकली रूपमा अध्ययन गर्न चाहनुहुन्छ भने तपाई हामीलाई सम्झन सक्नुहुन्छ। तपाईको लागि लोकेसन छ धरानको आचार्य लाईन, वडा नम्बर 9, विष्णु मेमोरियल स्कुलको पूर्वपट्टिको बिल्डिङमा छ। तपाई हामीलाई सम्पर्क गरेर आएर क्लास लिन सक्नुहुन्छ।